त्यो भिडियो मैले किन दिएको भन्दाखेरि नि let's relate to me है। म पनि जब यसरी नै क्लास लिन्थेँ नि होइन, क्लास लिँदाखेरि यसरी नै हेर्थेँ, बुझाए जस्तो हुन्थ्यो होइन, घर जाँदाखेरि बिर्सिन्थ्यो क्या। अनि अर्को क्लास लिन जाँदाखेरि के भयो भने मलाई भिडियो दियो क्या, ओ हेलो सुन है, म मेरो चिज सेयर गर्दैछु है, जस कि तिमीहरूलाई पनि युजमा आउँछ भने। म के गर्थेँ भन्दाखेरि जहाँनिर म कन्फ्युज हुन्थ्यो नि त्यो मलाई थाहा छ कहाँनिर छ भनेर क्या, क्लासको कति मिनटमा मेरो सुरु भएर कहाँनिर थियो भनेर म फास्ट गरेर त्यति मात्र हेर्थेँ। है, स्ट्राटेजी आफूले बनाउनु पर्छ है। जस्तै कि मलाई इनपुट टाइप हाल्दाखेरि मलाई कन्फ्युज भयो भने पहिलाको H1 eco सिको मलाई इम्पोर्टेन्ट छैन, म कन्फ्युजन त त्यहाँनिर भएको हो नि त। सो म फास्ट फरवर्ड गरेर हेर्छु क्या, स्टार्टिङदेखि हेर्थेँ क्या, मलाई जहाँनिरको जुन चिज चाहिएको म त्यही चिज मात्र हेर्थेँ क्या त्यसमा है। अब एक घन्टाको भिडियो एभ्री टाइम लुपमा घुमाएर हेरेर त्यो बसेर त पोसिबल छैन, जहाँनिर प्रब्लम ट्रिगर भएको हो त्यही प्रब्लम त्यहीँनिर लगेर हेर्ने हो, ठिक छ। ओके, ल हिजो हामीले के गरेको थियौँ भन्दा ज्याम्प पनि स्टार्ट गर्नु पऱ्यो। एन्ड कतिजना यो कुरामा नि कन्फ्युजन भएको देखियो है। हाम्रो हरेक प्रोजेक्ट भोलि गएर हामीले कुनै नयाँ प्रोजेक्ट बनाउँछौँ नि, मलाई एउटा नयाँ फेरि स्टार्टिङदेखि गर्न मन लाग्यो भने त्यो सधैँ कहाँ हुन्छ त? आफ्नो ज्याम कहाँ छ? मेरो ज्याम डी भित्र छ, डी भित्र ज्यामभित्र एचटी डक्स भन्ने फोल्डरभित्र, अनि यहाँनिर गएर न्यू फोल्डर क्रिएट गरेर, ठिक छ। अनि त्यसपछि पिएचपी स्टर्मबाट त्यो फोल्डर सेलेक्ट गरेर, ठिक छ। ल अब आज नयाँ गरौँ न त, ल यसो गरौँ ल, सिधै नयाँ प्रोजेक्ट स्टार्ट गरौँ है। फाइल, ठिक छ, न्यू प्रोजेक्ट यहीँबाट पनि छ, उताबाट फोल्डर नबनाउने, यहीँनिर न्यू प्रोजेक्ट छ, ठिक छ। म न्यू प्रोजेक्ट बनाउँदैछु। यो न्यू प्रोजेक्ट चाहिँ मेरो फोल्डरको पाथ सोधिरहेको छ है। ओके, यो मैले नयाँ प्रोजेक्ट बनाउँदैछु। के प्रोजेक्ट बनाउँदैछु? पिएचपी इम्टी प्रोजेक्ट बनाउँदैछु मैले, ठिक छ है। न्यू गर्दैछु। यो फोल्डर मैले कहाँ लगेर राख्नु पर्यो त? यो सी भित्र होइन, मैले कहाँ लगेर राख्नु पर्यो? यहाँनिर गएर डी भित्र छ मेरो, डी भित्र ज्याम भित्र, ठिक छ, ज्याम भित्र एचटी डक्स भित्र, ठिक छ। अब मलाई फोल्डर एउटा चाहियो, यहीँनिर छ न्यू फोल्डर बनाउनलाई, ठिक छ। यहाँ न्यू फोल्डर बनाउँछु, त्यसपछि यसलाई म न्यू पिएचपी भनेर राख्छु, ठिक छ। यसलाई मैले इन्टर गरेँ, यसलाई सेलेक्ट गरेँ, ठिक छ। न्यू पिएचपीलाई मैले सेलेक्ट गरेँ एन्ड सेलेक्ट फोल्डर गरेँ, ठिक छ। यहाँनिर गएर अब मैले के गरेँ त? क्रिएट गरेँ, ठिक छ। ओके, न्यू विन्डो गर्छु है म, ताकि म पुरानैमा ब्याक हुन सकौँ। ओके, अब यहाँनिर गएर तिमीले के गर्ने हो भन्दाखेरि नि, यहाँनिर गएर अब सपोज मलाई पिएचपी राख्नु पर्यो नि, यो न्यू पिएचपीमा यहाँ राइट क्लिक गर्ने, ठिक छ, न्यू गर्ने, अनि त्यसपछि फाइल गर्ने, अनि त्यसपछि इन्डेक्स डट पिएचपी गरेँ, ठिक छ। त्यसपछि गएर मैले यहाँनिर गएर h1 hello world भनेर राखेँ। अब मलाई यो प्रोजेक्ट ओपन गर्नु पर्यो, कसरी ओपन गर्ने त? यहाँ जाने लोकल होस्ट स्ल्यास हाम्रो फोल्डरको नाम के राखेको थियो हामीले? न्यू पिएचपी राखेको हो नि हामीले भर्खर, ठिक छ। न्यू पिएचपी गर्ने, ठिक छ। त्यो फोल्डरभित्रै हुनुपर्छ है फाइल। ज्यामको एचटिडक्सभित्र लगेर सिधै इन्डेक्स डट पिएचपी केही पिएचपी राखेर हुँदैन, फोल्डरभित्र अनि बल्ल इन्डेक्स डट पिएचपी हुन्छ। हामीले यहाँनिर लोकल होस्ट स्ल्यास के गर्छौँ त? हाम्रो फोल्डरको नाम राख्छौँ, ठिक छ। ल, केही फरक पर्दैन है। सो what is हामीले लोकल होस्ट किन गरिरहेछौँ, ज्याम किन स्टार्ट गरिरहेछौँ भन्दा नि, हाम्रो जति पनि लोकल होस्ट स्ल्यास रिक्वेस्ट हाम्रो जान्छ नि, ओके, यसलाई कसरी बुझौँ भन्दाखेरि, ओके, जब लोकल होस्ट भनेर चाहिँ हामीले देखिन्छ कि देखिँदैन अब यता? यहाँ देखिन्छ? ओके, यो पनि बुझ्नु एकदम जरुरी छ है। हामी के गर्छौँ त? क्रोम अथवा कुनै पनि चिजमा जान्छौँ, ठिक छ। क्रोममा गएर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ क्रोममा गएर हामी के गर्छौँ? लोकल होस्ट भनेर के गर्छौँ? हाल्छौँ अनि इन्टर गर्छौँ, ठिक छ। अथवा स्ल्यास पिएचपी भनेर गर्छौँ, ठिक छ। यो इन्टर गर्छौँ नि। अब क्रोमले यो रिक्वेस्ट कहाँ पठाउँछ त? हाम्रो ओएसलाई पठाउँछ।
पठाउँछ? अपरेटिङ सिस्टम विन्डोज अथवा लिनक्स जसलाई पनि पठाउँछ। सँगसँगै यसले के पनि पठाउँछ? आइपी एड्रेस पनि पठाइदिन्छ, ठिक छ। यो आइपी एड्रेस भनेको के हो त? हाम्रो ओएसमा के बाइन्ड हुन्छ त? यो भनेको ज्याम्प हो भनेर बुझाउँछ। यसले ज्याम्पलाई रिक्वेस्ट पठाउँछ। ज्याम्पले यो लोकल होस्ट स्ल्यास पिएचपी भन्ने फोल्डर हेर्छ एचटीडक्समा, पिएचपी भन्ने फोल्डर पठायो। अब यसले यसैको थ्रुबाट रिटर्नमा पठाउँछ। अनि जति पनि पिएचपी कोडहरू छ नि, हामीले what eco, मैले पर्मानेन्ट रहेछ, what eco गर्छौँ नि है, what PHP eco गर्छौँ नि होइन, त्यो इको गरेको चिज जति पनि पिएचपी कोडहरू हुन्छ नि, what PHP गरेर गरेको होला, यो कोडलाई ज्याम्पले के गर्छ? कम्पाइल गर्छ। कम्पाइल किन गर्छ त भन्दाखेरि यो कम्पाइल गरेर क्रोमले बुझ्ने गरेर कम्पाइल गरेर यसले के गरिदिन्छ त? ओएसको थ्रुबाटै रिटर्न पठाउँछ। ओएसले फेरि कहाँबाट रिक्वेस्ट आएको? रिक्वेस्ट त क्रोमबाट आएको, रिसिभ गर्नेलाई यहाँनिर गएर आउटपुट आउँछ, ठिक छ। त्यो पिएचपी कोड कसले कम्पाइल गरिरहेको छ त? ज्याम्पले। हामीलाई ज्याम्प किन चाहियो भन्दाखेरि कम्प्युटरले बुझ्दैन हाम्रो पिएचपी कोडहरू। ज्याम्पले कम्पाइल गर्छ, ज्याम्पले सबै चिज एक्जिक्युट गर्छ, अनि फेरि ओएसको थ्रुबाटै पठाएर के गरिदिन्छ त? क्रोममा आउटपुट आउँछ। क्रोममा के कस्तो आउटपुट आउँछ? पिएचपीले क्रोमले बुझ्ने गरेर आउटपुट निकालेर पठाइदिन्छ ज्याम्पले, ठिक छ। यसरी हाम्रो रनिङ छ है। त्यो भएर हामीलाई ज्याम्पको एचटीडक्स चाहिएको होइन भने चाहिन्थेन। डिजाइन मात्र फाइल हो नि, हामीले जहाँ राखे पनि केही फरक पर्दैन। हाम्रो एचटिएमएल सिएसएस मात्र हो नि, जहाँ राखे पनि केही फरक पर्दैन, ठिक छ। ओके, हामी हिजोकैमा जाउँ है, हिजोकै उसमा जाउँ। हामी यहाँ पुगेको थियौँ, ठिक छ। यहाँ पुगेर हामीले के गरेको थियौँ भन्दाखेरि यसलाई क्लोजै गरेँ। हामीले यहाँनिरबाट रजिस्टर गरेका थियौँ, this is registration form भनेर गरेका थियौँ। हामीले लगइनको लागि गरिरहेको थियौँ, ठिक छ। ओके, अब यो के गरौँ भन्दाखेरि यो register.php लाई म इन्डेक्स, ओके register.php, ठिक छ। हामी यसमा काम गरिरहेको थियौँ। एन्ड यो नाम इन्सर्ट गरिसकेपछि के गरेका थियौँ हामीले, एउटा नाम के भनौँ, अनमोल केसी होइन, एड्रेस काठमाडौँ गरेँ, anmol@gmail.com, password 123456, contact number मैले ऱ्यान्डम हानेँ एन्ड मैले के गरिदिएँ, रजिस्टर गरेँ, ठिक छ है, रजिस्टर गरेँ। यो गरिसकेपछि लोकल होस्ट स्ल्यास पिएचपी माइएडमिनमा के भएको थियो त, हामीले डाटाबेसमा डाटा इन्ट्री गरेको थियौँ, ठिक छ। ओके, अब के गरौँ भन्दाखेरि यहाँनिर यो हामीले हिजो किन हेरेको थियौँ, डेटको लागि हेरेको थियौँ, ठिक छ। Hello, this is add.php, हामीले h1 tag use गरेका थियौँ। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि जति पनि हामीले डाटाबेसमा इन्सर्ट गरेको चिजहरू छ नि, त्यो चाहिँ डिस्प्ले गर्नु पर्यो। डाटाबेसमा त हामीले डाटाहरू एड गऱ्यौँ, ठिक छ। अब डाटाबेसबाट डाटा लिएर आएर के गर्नु पर्यो त, देखाउनु पर्यो। जस्तै कि हाम्रो के छ भने our class, our underscore class भन्ने हामीले डाटाबेस बनाएको छौँ। त्यो डाटाबेसभित्र okay, our underscore class news portal थियो हाम्रो, ठिक छ हिजो। न्युज पोर्टल भन्ने डाटाबेसभित्र युजर्स भन्ने टेबल छ। त्यो युजर्स भन्ने टेबलभित्र हामीले भर्खर हालेको अनमोल केसी आयो, ठिक छ। ओके, अनमोल केसी यहाँ छ। अब यो सबै डाटाहरू मलाई कहाँ देखाउनु पर्यो त, यो त ज्याम्प भित्र गएर हेर्नु पर्यो। त्यो ज्याम्पबाट नहेर्ने गरेर हामीले यहाँनिर देखाउनु पर्यो, ठिक छ। त्यसको लागि म फेरि एउटा नयाँ फाइल बनाउँछु है, नयाँ एउटा फाइल बनाउँछु है। अहिलेलाई मैले जस्ट नयाँ नयाँ फाइल बनाउँदै गइरहेको छु होइन। अब यहाँनिर गएर के गरेर राइट क्लिक न्यू फाइल बनाउँछु म। फाइल गएर म के गर्छु त, user.php भनेर बनाउँछु, ठिक छ। ओके, मलाई त्यहाँनिर के गर्नु छ त भन्दा टेबल फर्मेटमा, टेबुलर फर्मेटमा देखाउनु छ, ठिक छ। सो म सिधै टेबलमा जान्छु, टेबल। अब यहाँनिर यो पनि युज गरौँ न है, टी हेड, टेबलको हेड होइन, त्यसपछि टिआर, ठिक छ, हुन्छ, यहीँ राखिदिनु अहिले। ओके, टिएच भनेको के हो, टेबल हेड। ब्राउजमा स्ट्रक्चर त मेरो नि त्यसरी नै आउँछ, यहाँनिर त डाटै छैन क्या,
डाटा भर्नै मिल्ने
इन्सर्टमा गएर गर्ने, यहाँनिर जाने, इन्सर्टमा गएर, ठिक छ। ल
माथिकोमा भन्ने कि तलकोमा भन्ने?
यता राइट साइडमा, यहाँनिर तलको माथिकोमा मात्र एउटा मात्र भएर त है। ल अहिलेलाई यो हेर है, अहिले यो हेरौँ। ओके, अब यहाँ टी मैले दुईटा कुरा नयाँ युज गरेँ आज, एउटा टी हेड र टिएच मैले नयाँ युज गरेँ। टिएच र टी हेड र टिएच मैले नयाँ युज गरेँ होइन। एन्ड यो अनि अर्को एउटा कुरा यहाँ सुनौँ है, यो नराखे नि केही फरक पर्दैन, यो नराखे नि केही फरक पर्दैन। तर हामीले यो राखिसकेपछि के बुझ्नु पर्यो त, त्यो हामीले टेबल बनाउँदाखेरि माथि सिरियल नम्बर, नेम, एड्रेस लेख्छौँ नि माथि, हो त्यो हो टेबलको हेड हो भनेर बुझ्नु पर्यो। टिएच भनेको अब यसरी जान्छ सिरियल नम्बर, हामीलाई सिरियल नम्बर चाहियो। त्यसपछि हाम्रो के के छ त्यहाँनिर, नेम छ हामीसँग, डाटाबेसमा के के छ हेरौँ है भ्यालु। यहाँनिर गएर नेम, इमेल, पासवर्ड, कन्ट्याक्ट नम्बरहरू छ है। सो नेम, इमेल होइन, ल कन्ट्याक्ट नम्बर यति मात्र लिउँ, ठिक छ, यति लिएँ है। यति लिएर अब यहाँनिर गएर मैले के गर्नु त, अब यो चाहिँ बडी हो भनेर बुझौँ, टी बडी, ठिक छ। अब यहाँ चाहिँ TR TD 1 TD name Vivek use गरेँ मैले, ठिक छ। TD contact number, email sorry Vivek, contact number, ठिक छ, यो राखेँ मैले, ठिक छ। अब मैले यसलाई सेभ गरेँ। यो सेभ गरिसकेपछि अब यसलाई ओपन कहाँबाट गर्नु पर्यो त, लोकल होस्टको पिएचपी को user.php, sorry users होला, यो not found भनेको नि यो फाइल भेटेन भने, ठिक छ है। Not found भनिरहेको छ नि, the request URL was not found in your server भन्यो नि, यो युआरएल भेटेन, युजर्स होला हाम्रो, ठिक छ, ठिक छ। अब एउटा बोर्डर पनि दिउँ है, टेबलको बोर्डर 1 गरिदिएँ मैले, ठिक छ। ल यति भयो नि होइन। अब मलाई कस्तो भन्दाखेरि ल ठिक छ, अहिले यति गरौँ न होइन, अनि डिजाइनहरू अझ गर्दै जाउँ। ओके, अब मलाई के चाहियो त, के चाहियो मलाई, डाटाबेसबाट डाटा चाहियो। यो त मैले आफैले राखेको भए, मैले डाटाबेसमा इन्ट्री गरेको छु। सो डाटाबेसमा इन्ट्री गरेको चिजलाई अब यसरी जाउँ है। हामीले हिजो रजिस्टर गर्दाखेरि के गरेको थियो याद छ? This is registration form. यो रजिस्ट्रेसन फर्ममा गएर add.php मा गएर के गरेका थियौँ त, डाटा हालेका थियौँ, याद छ? याद छ। अब मलाई फेरि के गर्नु पर्यो त, जब डाटाहरू लिएर आउनु पर्यो नि users.php मा। ओके, पहिला यही गरौँ है, यहीँबाट गरौँ, यहाँ जे छ त्यही नै गरौँ है। ओके, what PHP, ठिक छ। डाटाबेसलाई कनेक्ट गर्नु पर्यो। डाटाबेसलाई कनेक्ट गर्ने तरिका यही नै हो, ठ्याक्कै यही नै हुन्छ है। यतिलाई मैले के गरिदिएँ, यो यतिलाई मैले यति पिएचपीलाई मैले के गरिदिएँ, कपी गरिदिएँ, हिजोको जे हो त्यही नै हो, कपी गरिदिएँ। त्यसपछि गएर मैले यहाँनिर लगेर यसरी राखेँ, ठिक छ। ओके, क्याच भयो। मलाई यहाँनिर डेट चाहिएन, ठिक छ, यहाँनिरबाट डेट चाहिएन एउटा। अनि त्यसपछि गएर अर्को भनेको मलाई के चाहिएन त भन्दाखेरि यो एसक्युएल क्वेरी त हामीलाई चाहिएन, हाम्रो त्यो इन्सर्ट एसक्युएल क्वेरी हो। अब एसक्युएल क्वेरी नहुने बित्तिकै एक्जिक्युसन हुँदैन, ठिक छ। यो के गरेको, सर्भरको लोकल होस्ट गर्यो, हामीले सर्भर डिटेलहरू दियो, पिडिओ मेथडबाट हामीले के गर्यौँ त, डाटाबेसलाई कनेक्सन गर्न खोज्यौँ। कनेक्टेड सक्सेसफुल्ली भन्छ कि भन्दैन हेरौँ है, ठिक छ, ठिक छ। कनेक्टेड सक्सेसफुल्ली भन्यो, हाम्रो आइरहेछ नि होइन। अब मलाई के चाहियो त भन्दाखेरि त्यहाँबाट डाटा चाहियो, ठिक छ। डाटा तान्नको लागि हामीले एसक्युएल क्वेरी के लेखेको थियौँ, $SQL is equal to के गरेको थियौँ हामीले अस्ति डाटा लिनलाई, सेलेक्ट क्वेरी रन गरे हो। यहाँ पनि त्यही नै हो, सेलेक्ट स्टार, स्टार भनेको सबै, फ्रम हाम्रो के छ त, टेबलको नाम के छ, टेबलको नाम के छ यहाँ, युजर्स छ। यहाँको टेबलको नाम ठ्याक्कै म्याच हुनुपर्छ है। सेलेक्ट स्टार फ्रम के गर्यौँ त हामीले, युजर्स गऱ्यौँ, ठिक छ। अब मैले यसलाई के गरेँ, अब हामीले के गरेको थियौँ त भन्दाखेरि यो त एसक्युएल क्वेरी भयो, यो एसक्युएल क्वेरी त एक्जिक्युट गर्नु पर्यो नि त होइन। सो त्यही भएर dollar data is equal to dollar कनेक्सनको EXEC गरेको थियौँ हामीले, ठिक छ। यसले एक्जिक्युट गर्यो क्वेरी। अब एकचोटि भार डम्प डलर डाटा गरेर हेरौँ। भार डम्पले के गर्थ्यो त, डाटा छ कि छैन भन्ने हेरे हो हामीले अस्ति न। भार डम्प डलर डाटा गरेँ मैले, ठिक छ। आउटपुट के आउँछ हेरौँ एकचोटि। रिफ्रेस, INT 0 आइरहेछ, डाटा आइरहेको छैन यसको मतलब, ठिक छ। केही मिसिङ छ, एकचोटि हेरौँ है। मैले यहाँनिर सेलेक्टको गरेर लिएर आएको थिएँ। ओके, क्वेरी हुँदो रहेछ है युजर्सको, यहाँनिर के हुने रहेछ, क्वेरी, ठिक छ। अब भार डम्प डलर डाटा गरी हेरौँ, एक्जिक्युट होइन, यहाँनिर गएर रिफ्रेस गरी हेरौँ, आयो यहाँनिर 19वटा स्ट्रिङ, 19वटा छ अरे, ठिक छ। अब म के गरिदिन्छु त भन्दाखेरि नि, मसँग डाटा छ भन्ने मलाई थाहा भइसक्यो है। अब प्रिन्ट एफले के आउँछ एकचोटि हेरौँ है, प्रिन्ट are गरौँ, डलर डाटा गरेको है। ओके, त्यही नै आयो है। ओके है, मलाई के गर्नु छ भन्दाखेरि नि एकचोटि इको डलर डाटा गरी हेर्छु है म, के आउँछ हेरौँ है, हेरौँ है। त्यो डाटा कसरी आइरहेछ भनेर देखाउन मन लाग्यो क्या मलाई। ओके, भार डम्पले नि भएन होइन, भार डम्प डलर डाटाको के गर्दा के भयो एकचोटि। ओके, यसो गरौँ है। अब म के गरिदिन्छु भन्दाखेरि मलाई जस्ट यो कसरी आइरहेछ भनेर देखाउन मन भएको खासमा होइन, यो डाटा 19वटा डाटा कसरी आइरहेछ त भनेर देखाउन मन भयो। एकचोटि एउटा मात्र पनि हेरौँ है त, डलर डाटाको एकचोटि जेरो गरी हेर्छु है म, ठिक छ। एकछिन है, यो बुझाउनलाई मात्रै डाटाको फर्मेट देखाएन। ओके, फेच अल पनि गर्नुपर्ने रहेछ है। कनेक्सन हेरौँ एकचोटि, एकैछिन है, एकैछिन है। ओके, यो डाटा आइसकेको छ, मलाई डाटाको फर्मेट मात्रै देखाउनु मन थियो। ओके, यहाँनिर आइसकेको छ। एकचोटि यसो गरौँ है। अब यो डाटा 19वटा डाटा आएको छ, ठिक छ, 19वटा डाटा आएको छ। एकचोटि म के गरिदिन्छु भन्दाखेरि हामीले 19वटा डाटा आयो, एरे आएको छ क्या यहाँबाट। हामीले पहिला अस्ति एरे हेरेको थियो नि, इन्डेक्स एरे आएको छ क्या यसबाट। मैले त्यो देखाउन सकिनँ होइन, फेरि पनि नेक्स्ट क्लासमा एकचोटि फेरि हेरेर आएर गरौँला होइन।
अब हामीसँग एरे आइसकेपछि हामीले केबाट चाहिँ डिस्प्ले गरेको थियौँ अस्ति? लुपबाट, ठिक हो। ओके, फर इच लुप लगाउँछु है म। For each dollar data as dollar row गर्छु अनि इको डलर रोको हामीसँग के थियो त? नेम थियो। हामीसँग यहाँनिर यो नेम भन्ने यहाँनिर छ। ओके, एकचोटि यो गरी हेरौँ, रिफ्रेस आयो त्यहाँ, ठिक छ। है, डाटाको फर्मेट मलाई देखाउनु मन थियो, त्यो फर्मेट म भोलि देखाउँछु एकचोटि कसरी आउँछ भनेर देखाउँछु म है। ओके, यसरी आयो नि होइन। भनिसकेपछि अब मलाई यही चिज तल टेबलमा देखाउनु पर्यो हो, ठिक हो, ठिक हो नि होइन। मलाई यही चिज तल टेबलमा देखाउनु पर्यो हो नि त होइन, अरू केही होइन, तल टेबलमा देखाउनु पर्यो। ओके, अब मैले के गर्छु त भन्दाखेरि यो फर इच यहाँनिरबाट हटाइदिउँ एकचोटि, ठिक छ। मसँग डलर डाटा भन्ने छ होइन। अब यहाँनिर गएर मलाई यो टेबल बडीको यो टिआर भन्ने भ्यालुलाई लुपमा घुमाउनु पर्यो हो। जस्तै कि टेबल हेड त एज it is रहन्छ, यसलाई हामीले छुनु पर्यो त परेन नि। हाम्रो चेन्ज हुने भने के हो, टेबल बडीभित्रको नि कोलमहरू रोहरू थपिँदै जाने हो। 19वटा रो चाहिएको हामीलाई, भनेपछि रो केले दिन्छ? टिआरले दिन्छ, ठिक छ। ओके, यहाँनिर गएर टिआरको तल गएर what PHP what यो होइन। अब यहाँनिर गएर म यो गर्न सक्छु, for each dollar data as dollar row गर्न सक्छु म यहाँनिर, ठिक छ है। ओके, यहाँनिर यो मल्टिपल आयो, ठिक छ। यो ओपन भयो, यो लुप यहाँबाट के भयो? स्टार्ट भयो। ए हेलो, यहाँ हेर है, यो लुप यहाँबाट स्टार्ट भयो। एन्ड कहाँ हुनु पर्यो त? रो थपिँदै जाने भनेपछि टिआर क्लोज भइसकेपछि हो, टिआर क्लोज भइसकेपछि पिएचपी एन्ड हुनुपर्ने हो, लुप एन्ड हुनुपर्ने हो। यहाँनिर हेर है, अब यो लजिक बुझ्नुपर्छ है। हामीले अस्ति नै एरेमा नि यही गरे हो, तर एउटै पिएचपी लाइनभित्र थियो, ठिक छ। अब हामीले एचटिएमएल र पिएचपी को मिक्स गरिरहेछौँ, त्यही भएर पिएचपी फर इच यहाँनिर स्टार्ट यहाँनिर छ भने यहाँनिर के छ त? क्लोज छ। एकचोटि अब यसो गरौँ न ल, अब फेरि यहाँनिर पिएचपी हुन्छ, what PHP what यो। मलाई यहाँ के चाहियो त? इको डलर रोको के चाहियो? हामीलाई त नाम चाहियो नि त होइन, नेम। यसले आउटपुट दिन्छ कि दिँदैन पहिला हेरौँ है, त्यसपछि कोड बुझौँ है। आयो, तर यहाँनिर एउटा यस्तो यस्तो एउटा बढी बेसी आयो, त्यहाँनिर एङ्गल के अरे एउटा त्यो ब्राकेट हाम्रो बढी भइरह होला, ठिक छ। यो बढी भइरहेछ। ओके, ल ल, अब यो एकचोटि बुझौँ त, यो कोड एकचोटि बुझ त सर, हेर मात्र बुझ्ने कोसिस गरौँ। ओके है, हामीले अस्ति नै आएर चक्लेट भनेर गर्दाखेरि हाम्रो कस्तो थियो एकचोटि हेरौँ। हाम्रो कहाँनिर छ त्यो? छैन क्या, छैन रहेछ। ल, इफ हामी यताबाट हेरौँ न त एकचोटि, हाम्रो यहाँनिर छ नि होइन, युट्युबमा जाउँ है। म कोड गर्नुभन्दा पुरानो हामीले गरेकै चिज हेर्न खोजेँ है मैले। ओके, वानमा थियो है हाम्रो,
भएन भन्ने एउटा इस्यु हामीले यहाँ हेर्छु भने बिर्सेछ हिजो। सो जब यो स्टार्ट।
ओके, मैले फास्ट गरेँ, ठ्याक्क त्यहीँनिर आउन खोजेँ। यो हाम्रो फर्स्ट क्लासमा छ यो। ओके, ल हेर है, यी हेर त, चक्लेटको यहाँ एरे थियो, for each chocolate as dollar ABCD गर्यो, अनि if else गर्दै गएको थियो हामीले। यहाँ हेर है, यहाँ हेर है, हामीले स्टार्टिङ क्लासमा जुन फर इच गरेका थियौँ नि, यो एउटै पिएचपी भित्र थियो, ठिक छ। अब हामीले के गर्यौँ त, यो पिएचपीलाई फर इच गरेका थियौँ, यहाँ कर्ली ब्रेसेस ओपन थियो, तल गएर क्लोज भएको थियो कर्ली ब्रेसेस एरेको है, यदि याद गर्छु भने है। सो त्यही चिज हामीले के गर्यौँ त, यहाँनिर लिएर आएर यहाँनिर इन्सर्ट होइन हाम्रो के अरे सेलेक्ट गर्ने होइन, युजर्समा गएर के गर्यौँ, त्यही चिज हो, फर इच गरेँ। यो डलर डाटा यहाँ किन भयो? ओके, हामीले यताबाट जब डाटाबेससँग कनेक्सन गरेर डाटा लिएर आयौँ नि, त्यो डाटा लिएर आएकोलाई हामीले डलर डाटा भनेर यहाँ असाइन गरेर नाम गरे भएर हामीले यहाँ डलर डाटाको ठाउँमा अरू केही नाम राख्ने हो भने त्यहाँ नि अर्को केही नाम हुन्छ है। जस्तै कि मैले डलर एबिसिडी गरेँ भने अब अभियसली यहाँ इरर देखाइसक्यो हेर। अब यहाँनिर गएर हामीले रिफ्रेस गर्यो भने पनि अनडिफाइन्ड डलर डाटा भनेर देखाइसक्यो, ठिक छ। सो यहाँनिर गएर डलर एबिसिडी गर्नु पर्यो, डलर पछिको तिमीहरूको इच्छा जेसुकै नाम राख, तर त्यो चिज चाहिँ माथि डिफाइन भएकै हुनु पर्यो। यहाँ गएर हेरौँ, यो भयो, ठिक छ। ओके, अब हामीले के गर्यौँ भन्दाखेरि फर इच लुप यहाँबाट रन गरेँ, यहाँ डाटै राखेँ मैले अहिले, ठिक छ, यहाँ डाटै राखेँ। ओके, यहाँनिर डलर डाटा एज, अब यो डाटाबाट आएको एभ्री डाटा छ नि 19वटा डाटालाई फर्स्टमा फर इच लुप घुम्दाखेरि फर्स्टको डाटा कसले लिन्छ, डलर रोले लिन्छ, ठिक छ, ठिक छ। फर इच डलर रोले लिन्छ, डलर रो गरिसकेपछि यहाँ 1 भयो, यहाँ के अरे डलर रोको नेम गर्यो, डलर रोमा त नेम भन्ने भ्यालु छ नि त है। यो 19वटा डाटामा के के आइरहेछ त, नेम आइरहेछ, इमेल आइरहेछ, पासवर्ड आइरहेछ, कन्ट्याक्ट नम्बर आइरहेछ, एड्रेस आइरहेछ, क्रिएटेड एट आइरहेछ। यो सबै सेलेक्ट स्टार गरेको हो नि त हामीले होइन। अब म त्यो गरे भएर यहाँनिर के छ त सबै आइरहेको छ। यहाँ यो बुझ्यो कि बुझेन यो है। अब मलाई यहाँ इमेल देखाउनु पर्यो भने के गर्नु पर्यो त, के गर्नु पर्यो? ओके, what PHP what यो, ठिक छ, एन्ड इको के गर्नु पर्यो त, डलर रो भित्र हाम्रो के पनि छ त, डाटाबेसबाट आएको इमेल पनि छ। हामीले इमेल भनेरै नाम राखेको थियौँ नि त होइन। सो यहाँ इमेलै छ नि त होइन, यहाँको नामसँग म्याच हुनुपर्छ है त्यो है। यहाँनिर गएर अब हेरौँ, रिफ्रेस गरौँ, इमेल आयो, आयो नि होइन। अब मलाई के चाहियो त भन्दाखेरि यहाँनिर कन्ट्याक्ट नम्बर है, PHP what यो कन्ट्याक्ट नम्बर त हामीसँग त्यहाँ पनि छ, डलर कन्ट्याक्ट हो हाम्रो, डलर रोको कन्ट्याक्ट हो। ओके, यति गरेर राखेर हेरौँ है, ठिक छ। रिफ्रेस गरी हेरौँ, आयो अनडिफाइन्ड एरे कन्ट्याक्ट भन्यो। किन अनडिफाइन्ड एरे कन्ट्याक्ट भन्यो? हामीले यहाँनिर के भनेर राखेको छ, कन्ट्याक्ट अन्डरस्कोर नम्बर, ठिक छ है। ओके, हामीले यहाँनिर के गरेको छ त, कन्ट्याक्ट अन्डरस्कोर नम्बर गर्नु पर्यो, ठिक छ। अब यसलाई म के गरिदिन्छु, रिफ्रेस गरौँ। अब यहाँनिर मेजर च्यालेन्जेस हामीलाई के छ, यहाँ 1 1 1 1 1 1 1 1 मात्र आइरहेको छ, हामीले 1 राखेको छौँ। अब मलाई त यहाँ 1 2 3 4 5 6 7 8 भएर जानु पऱ्यो नि त होइन, त्यो कसरी गर्ने त? ओके, तरिकाहरू धेरै छ, एउटा तरिका म गर्छु होइन। अहिले हेर्न थाल्यो नि यहाँ धेरैवटा तरिका आउँछ। एउटा सिम्पल तरिका हामीलाई के थाहा छ त, यो लुप घुमिरहेको छ, कतिचोटि घुमिरहेको छ भन्ने थाहा छ, 19 चोटि घुमिरहेको छ भन्ने थाहा छ, ठिक छ है। अब यहाँनिर म सिम्पली लजिक के लगाइदिन्छु भन्दाखेरि नि, यहाँनिर फर इचभन्दा अगाडि डलर आईको भ्यालु चाहिँ के गरिदिन्छु त, 0 गरिदिन्छु, ठिक छ, ठिक छ। जब यो लुप स्टार्ट हुन्छ, लुप घुम्छ नि होइन, तब म डलरलाई I plus plus गरेँ भने के होला, बढ्दै जाने भयो। यही गरे हो नि हामीले होइन अस्ति न। अब म यहाँनिर 1 को सट्टामा what PHP what यो इको डलर I गर्न सक्छु, ठिक छ। इको डलर I गरेँ मैले, सेभ गरौँ, यताबाट के गरौँ, रिफ्रेस गरौँ। ओके, यहाँनिर के भयो, वाट किन आयो यहाँ, यहाँ डबल भएछ है, यहाँ डबल भएको भएर है। ओके, 1 2 3 4 5 6 9 10 आयो, ठिक छ। अब के हुन्छ त भन्दाखेरि नि, हाम्रो त नर्मल्ली 1 2 3 4 5 6 7 8 भनेर गइरहेछ होइन, तर यो त भोलि गएर त हजारौँ लाखौँवटा डाटा हुन जान्छ नि त होइन। एड गर्दै गइसकेपछि त धेरै डाटा हुन्छ। मलाई सबैभन्दा लास्टमा हालेको त फर्स्टमा चाहिएन, मैले भर्खर हालेको चिज त मेरो फर्स्टमा आउनु पर्यो होला नि त। तर यहाँ कहाँ आइरहेछ, अनमोल केसी हामीले लास्टमा हालेको, सबैभन्दा लास्टमा, यो लास्टमै आइरहेछ नि होइन। मलाई यो 1 नम्बरमा चाहियो, 15 नम्बरमा होइन, किन भन्दाखेरि जुन पहिला हाल्यो त्यही पहिला, जुन लास्टमा हाल्यो त्यो पहिला देखिनुपर्छ, ठिक छ। सो अनमोल केसी मलाई के चाहियो त, सरी, अनमोल केसी मलाई, अनमोल केसी, यो अनमोल केसी चाहिँ मलाई 1 नम्बरमा चाहियो, ठिक छ। ओके, 1 नम्बरमा चाहियो भनिसकेपछि अब मलाई यहाँ के चाहियो त, यहाँनिर यसको select star from users, ठिक छ। एन्ड अब हामीले हाम्रो डाटाबेसको स्ट्रक्चर पनि के बुझ्नुपर्छ भन्दाखेरि नि, हामीसँग आइडी भन्ने एउटा यस्तो चिज हो जुन चाहिँ युनिक हुन्छ, यदि डाटा डिलिट गर्यो भने पनि आइडी चेन्ज हुँदैन, एडिट गरे पनि आइडी चेन्ज हुँदैन। सपोज यो दिलीप @gmail, Dilip रायमाझीको आइडी सधैँ 2 नै हुन्छ क्या, डिलिट गर्यो भने त्यो 2 एक्जिस्ट नै हुँदैन, आइडी नम्बर 2 एक्जिस्ट नै हुँदैन। भनिसकेपछि हामीसँग यो डाटाबेसमा युनिक चिज के छ त? आइडी छ। हाम्रो यो युनिक कुरा के हो त? आइडी हो, ठिक छ है। भनिसकेपछि अब म के गरिदिन्छु त भन्दाखेरि यहाँनिर गएर हामीले यो के गरेर सेलेक्ट स्टार फ्रम युजर्स हैन। नर्मल्ली हामीले कुनै मान्छेलाई कमान्ड गर्दाखेरि पनि ऊ त्यो दराजबाट यो लिएर आइज भने सेलेक्ट त्यो दराजबाट यो, ठिक छ। नर्मल्ली हामीले कमान्ड दिँदाखेरि नि त्यसरी नै दिइरहेको हुन्छौँ हैन। सो अब मलाई के चाहियो त? मलाई के थाहा छ अर्डर आइडीको भ्यालु हुन्छ भन्ने थाहा छ। सो यहाँनिर अर्को एउटा के स्टार्टिङ के हुन्छ, अर्डर बाई आइडी। डिसेन्डिङ भनेको के हो? लास्टबाट हो। एसेन्डिङ भयो भने के हुन्छ? 1 2 3 4 5 6 7 8 भएर जान्छ नि। डिसेन्डिङ भयो भने के हुन्छ? 15 14 यता भएर जाने होइन। रिफ्रेस गरौँ, यता गएर रिफ्रेस गरौँ, अनमोल केसी आयो, ठिक छ। यो केले डिफ्रेन्स केले गर्दा भएको त भन्दा नि यहाँनिर अर्डर बाई आइडी डिसेन्डिङ, आइडीले डिसेन्डिङ अर्डर। अब मलाई यहाँ 15वटा किन देखाउनु, म नेक्स्ट नेक्स्ट गर्ने बनाउँछु, मलाई 5 5वटा चाहियो, ठिक छ। मलाई 5 5वटा मात्र चाहियो, किन म 15वटा चाहिँ फर्स्टमा देखाउनु, म 5 5वटा गरेर देखाउँछु। नेक्स्ट नेक्स्ट गरेर त याद छ होला नि हाम्रो वेबसाइट चलाउँदा होइन। सो नेक्स्ट गर्ने चाहिँ पछि हेर्छौँ हामी, त्यसमा लजिक छ अलि धेरै डेप्थमा नै होइन। तर यहाँ अब मलाई 5वटा मात्र डाटा चाहियो भने हामीले चलाउने कहाँ हो त? एसक्युएल क्वेरीमा। लिमिट 5, ठिक छ। लिमिट 5 गरेँ मैले, यसलाई मैले के गरेँ? रिफ्रेस गरेँ, 5वटा भयो, ठिक छ। बुझिरहेछ है? है ओके, यहाँसम्म बुझिरहेछ भने चाहिँ हामीलाई अहिले यति नै चाहियो हो है। अब यहाँनिर अझ अब दुई चारवटा कुरा मात्र हेरौँ है। अब मलाई यो डाटा एडिट गर्नु पर्यो, ठिक छ। अब मलाई यो डाटा के गर्नु पर्यो? एडिट गर्नु पर्यो। पहिला सुरु हामीले यहाँ हालेको चिज सबै हेर्ने हो। एड्रेस के अरे यहाँनिर के छ? Name, email, password, contact, address पनि छ। हामीले यहाँनिर के के आयो? नेम, इमेल, कन्ट्याक्ट नम्बर मात्र आयो भनेपछि एड्रेस र के? एड्रेस र पासवर्ड मिसिङ छ, एड्रेस र पासवर्ड मिसिङ छ है। सो एड्रेस र पासवर्ड पनि हालौँ है यहाँनिर। यहाँनिर गएर मैले यो टिएचलाई फेरि के गरेँ थपिदिएँ है, एड्रेस एन्ड then के हो त? पासवर्ड, ठिक छ। अब यसलाई सेभ गरेर मैले रिफ्रेस गरेँ भने के हुन्छ त? यस्तो आयो। तर एड्रेस र पासवर्ड पनि त देखाउनु पऱ्यो नि त होइन। सो एड्रेस र पासवर्ड देखाउनलाई यहाँ तल गएर के हुन्छ? यही इको नै हुने हो। कन्ट्याक्ट नम्बरको ठाउँमा के हुने हो? एड्रेस, ठिक छ। अनि त्यो पासवर्डलाई यहाँ गएर पासवर्ड मात्र गर्ने हो, ठिक छ है। एन्ड यता गएर के गरौँ? रिफ्रेस गरौँ, ठिक छ, आयो। अब मलाई के चाहियो त भन्दाखेरि त्यहाँनिर एडिट अनि डिलिट अप्सन चाहियो, बटन चाहियो, ठिक छ। ओके, अहिलेलाई म टेक्स्ट नै युज गर्छु। यहाँनिर म एउटा टिएच चाहिँ एउटा के गरिदिन्छु, ओके अहिलेलाई यहाँनिर गएर मैले के गरिदिएँ भन्दाखेरि चाहिँ टिडी एडिट अर्को डिलिट, ठिक छ। एडिट र डिलिट हालेँ मैले, ठिक छ। ओके, टिडी एडिट र डिलिट भइसकेपछि यहाँनिर मैले के गरेँ? रिफ्रेस गरेँ। अब यहाँनिर के भयो त भन्दाखेरि यो राम्रो त देखेन नि होइन। अब हामीले के गर्न सक्छौँ भने यसलाई र यसलाई मर्ज गर्न पनि सक्छौँ पासवर्डलाई। कसरी? टिएचको कोल स्पान भन्ने हुन्छ, दुईवटा कोलमलाई मर्ज गर्नलाई हो नि, कोल स्पान 2 गऱ्यो भने के हुन्छ? यहाँनिर गएर रिफ्रेस, मर्ज भयो पासवर्ड। ओके, कोल स्पानले के गर्ने रहेछ त? कोल स्पानलाई मैले नम्बरहरू कोलमको कतिवटा नम्बरलाई चाहिँ मर्ज गर्ने कोल स्पानले, जस्तै कि मैले यहाँ एसएनमा के अरे इमेलमा गएर कोल स्पान 3 गरिदिएँ भने के हुन्छ? इमेल, कन्ट्याक्ट नम्बर र एड्रेस चाहिँ मर्ज हुनुपर्छ। हेर त, इमेल, कन्ट्याक्ट नम्बर र एड्रेस के भयो? एउटै कोलम जस्तो देख्यो। हामीले नर्मल्ली रिलेट गर्न सक्छौँ, हाम्रो स्कुल लाइफमा गरेको फिगर के टेबलहरू एकचोटि रिलेट गर्न यस्तै नै हुन्छ नि होइन। त्यसपछि तल अझ होला होइन। सो अहिलेलाई मलाई के चाहियो त भन्दाखेरि इफ तिमीहरूलाई गाह्रो छ भने अहिले कोल स्पान भन्ने पनि बिर्सिँदा नि केही फरक पर्दैन। ल।
डजन्ट म्याटर, हामी डिजाइन त्यति फोकस भएर गइ पनि रहेको छैनौँ, ठिक छ। तर अहिलेलाई यहाँनिर मैले कोलिस्पान राखेर जाँदाखेरि केही नयाँ चिज भयो नि होइन। सो कोलिस्पानले के गर्दो रहेछ, हामीले टु राख्यौँ, दुईवटा कोलमलाई मर्ज गऱ्यौँ, ठिक छ। कोलम मर्ज गरेको कोलिस्पानले। ओके, now हामीलाई एडिट गरिसकेपछि त त्यो फर्ममा जानु छ नि त, रजिस्टरको फर्ममा, ठिक छ। सो म के गर्छु त भन्दाखेरि यहाँबाट फेरि राइट क्लिक न्यू होइन, न्यू फाइल होइन, यो फाइलमा मैले के गरेँ, edit.php गरिदिएँ, ठिक छ। edit.php भन्ने एउटा बनाएँ र हाम्रो फर्म कस्तो हुन्छ, रजिस्टर गर्दा जस्तो हुन्छ त्यस्तै हुन्छ नि होइन। फर्म त एडिट गर्दाखेरि त हामीले सबै चिज, सो म के गरिदिन्छु त भन्दा नि यो रजिस्टर गर्दाखेरिको फर्म ठ्याक्कै कपी गरिदिन्छु, अनि त्यसपछि गएर यहाँ एडिटमा लगेर म के गरिदिन्छु, पेस्ट गरिदिन्छु, ठिक छ। ओके, ठिक छ यहाँसम्म। ओके, अब मलाई यो के गर्नु छ त, यो एडिटलाई थिचिसकेपछि, यो एडिटलाई थिचिसकेपछि मलाई के गर्नु छ त भन्दाखेरि त्यो पेजमा जानु छ, ठिक छ। सो म के गरिदिन्छु त भन्दाखेरि हाम्रो युजर्स भन्ने पेजमा यहाँ एडिटलाई म के गरिदिन्छु त भन्दाखेरि href equal to edit.php गर्छु, ठिक छ, ठिक छ। यसलाई म के गरिदिन्छु, रिफ्रेस गरिदिन्छु। ओके, डिलिटमै भएछ है, डिलिट चाहियो होइन, डिलिटलाई क्लिकेबल हुनु हुँदैन, ठिक छ। अब मैले एडिटलाई गर्दाखेरि के हुन्छ, this is registration form भनेर भने होइन, यहाँनिर त्यो this is registration फर्मलाई this is edit form भनेर राखौँ न ल, ठिक छ। रिफ्रेस एडिट फर्म। अब यहाँनिर हामीलाई चाहिएको के त भन्दाखेरि यहाँबाट मैले जुन चाहिने एडिटलाई थिचेको हो, अनमोल केसीलाई थिचेको हो नि, मलाई त्यहाँ अनमोल केसीको डाटा चाहियो, ठिक हो होइन, ठिक हो नि होइन। सो आज एउटा मात्र मेथड हेरौँ है, आज एउटा मात्र मेथड हेरौँ। हामीले डाटा केबाट पास गर्न मिल्छ भनेको थियौँ, गेट र पोस्ट, ठिक छ। पोस्ट मेथडबाट पनि गर्न मिल्छ, तर नर्मल्ली हामी जब एडिट गर्छौँ नि तब गेट मेथड नै युज गर्छौँ है, गेट मेथड युज गर्छौँ। आज एउटा तरिका हेर्छौँ, भोलि फेरि यसको भास्ट फर्म पनि हेर्छौँ, ठिक छ। आजलाई हामीलाई के थाहा छ त भन्दाखेरि नि गेट मेथड भनेको कस्तो हो त भन्दाखेरि नि गेट मेथड भनेको यो हो, what edit.php what, ठिक छ है। होइन, एउटै मात्र हेरौँ ल। आइडी is equal to, हामीसँग युनिक प्यारामिटर के हो यसको, आइडी हो। आइडी is equal to मैले यहाँनिर गएर के गरौँ भन्दाखेरि नि यसरी गरौँ न ल, इक्वल टु अब फेरि यहाँनिर यसरी गर्नु पर्यो, ahref equal to यो होइन, what PHP what यो, ठिक छ। इको कहाँ गर्नु पर्यो त भन्दा एडिट.php मा पुग्नु पर्ने हामीलाई, अथवा यस्तै गरौँ ल, छोड्दा ahref equal to यो भयो होइन, अनि यहाँनिर गएर what PHP what यो इको के भयो त, डलर रोको आइडी हो, ठिक छ, ठिक छ। यहाँ के गरे यसले, के गरेको यो रो भन्नेमा जुन आइडी भन्ने भ्यालु आइरहेछ नि यो अगाडिको यो आइडी मात्र लिएको, ठिक छ, ठिक छ है, यो आइडी मात्र पठाएको। अब मैले यहाँनिर गएर जब यता गएर ब्याक गर्छु, रिफ्रेस गर्छु, अनमोल केसीलाई मैले के गरेँ, एडिट गरेँ। एडिट गर्दा ओके आएन यार, पह के आएन यहाँ, के भयो, डलर रोको आइडी यहाँ ब्ल्याङ्क देखायो होइन, इको छ, what PHP eco dollar रोको आइडी, डलर रोको नेम गरेँ हेरौँ है, यहाँ इको भएन, आइडी यो भएन, यसले काम गरेन है। के यो त पासवर्ड पो आउँछ त्यहाँ, के भयो? एडिट कहाँ गयो? ओके, ए यहाँनिर क्लोज हुन्छ होइन। सो यसलाई यस्तो गरौँ, रिफ्रेस गरौँ, एडिट स्टिल आएन है। आइडी एकचोटि यहाँ यस्तो गरौँ है, एड्रेसलाई म आइडी आएको छ कि छैन हेर्छु है। एड्रेसमा आइडीको भ्यालु आएको छ कि छैन हेरौँ है। आइडीको भ्यालु ठिक छ, आइडीको भ्यालु आइरहेको छैन। सो यहाँ आइडी किन आएन त? ओके, मैले यहाँ पिएचपी कोडै युज गरेँ, कम्प्लेक्स होला भनेर मैले खासै युज गर्न नखोजे हो होइन। मैले यहाँनिर गएर के गर्थेँ भन्दाखेरि what PHP what यो इको होइन, इकोभित्र edit.php मा जानुपर्ने, what ID is equal to के हो त भन्दाखेरि डट डलर रोको आइडी, ठिक छ। यसरी गरी हेरेँ, एकचोटि गरी हेरौँ अनि त म बुझाउँछु है। 15 आयो यहाँनिर। यसले के गरेको हो त? एएचआरएफ HTML र PHP लाई कम्बाइन गर्न मिल्छ भनेर भनेको थिएँ होइन। AHRF equal to what PHP echo, त्यो त नर्मल हो नि होइन। edit.php लाई what ID equal to dollar रोको आइडी गरेँ मैले है। नर्मली हामीले ए ट्यागमा edit.php गऱ्यो भने के हुन्थ्यो त? edit.php गऱ्यो भने त्यो AHREF edit.php भने edit.php को फाइलमा जान्थ्यो। अब what ID equal to गर्यो नि, what ID equal to गर्ने बित्तिकै के भयो त? हामीले गेट मेथडबाट गर्दाखेरि त्यसरी नै गइरहेको थियो डाटा। पहिला याद छ गेट मेथडबाट कसरी डाटा गइरहेको थियो? What हुन्थ्यो, आइडी इक्वल टु गरेर जान्थ्यो नि होइन। अब यहाँबाट गेट मेथडबाट पास भएको हो भने यहाँ एडिटमा पनि मैले के गर्न सक्छु त? यो लिन सक्छु। भनिसकेपछि यो यहाँनिर इनपुट, यहाँनिर नेमको ठाउँमा म what PHP आयो कि आएन भनेर हेरौँ न होइन। What यो इको डलर अन्डरस्कोर गेटको के गरेँ त मैले आइडी गरेँ। डाटा आयो त? आएको छ भने यहाँ नेममा के हुनु पर्यो त? आइडी नम्बर हुनु पर्यो, ठिक छ। 15 आयो, यहाँ एउटा बढी भयो एङ्गल ब्राकेट, ठिक छ। अब मलाई के भयो त भन्दा आइडी त युनिक छ नि त डाटाबेसमा है, आइडी युनिक छ भनेपछि यो युनिक आइडीबाट मैले फेरि डाटाबेसमा कन्ट्याक्ट गरेर यो आइडीको मात्र डाटा लिएर राख्न सक्छु। ल त्यति मात्र हेरौँ है, आज धेरै धेरै नजाउँ, त्यति मात्र हेरौँ है, धेरै भास्ट होला फेरि। ओके, अब फेरि मलाई के गर्नु पर्यो त? यहाँनिर जानलाई यहाँ नेमै हुने भयो, यही युजर्सको यति कोडै कपी गरेर ल्याउँछ है। फेरि डाटाबेस कनेक्सन गर्नु पर्यो, सबै चिज गर्नु पर्यो होइन। हामी भोलिबाट चाहिँ यो डाटाबेस एभ्री टाइम मैले के गर्नुपर्छ, डाटाबेससँग कनेक्सन गर्नलाई सेम कोड युज गरिरहनु परिरहेछ नि। भोलि हामी एउटा मात्र फाइलबाट गरेर हेर्छौँ, रिक्वायर वान्स भन्नेवाला थियो नि, त्योवाला गरेर हेर्छौँ है। हाम्रो एडिटमा थियो। ओके, यहाँनिर मैले पेस्ट गरेँ। अब खालि यो फरक के हो त भन्दा नि एसक्यूएल यो हो, क्वेरी फरक हो। मलाई के थाहा छ त भन्दा नि आइडी कुन कुन आइडी हो भनेर त मलाई थाहा छ नि त होइन। सो म के गर्न सक्छु त, where ID is equal to dollar, sorry यहाँ कन्क्याट हुन्छ, यो गर्न सक्छु है। यसले अब डाटामा के इफेक्ट पार्छ हेरौँ है। var dump dollar data गर्न सकिन्छ है। ओके, अब यहाँनिर गएर एकचोटि रिफ्रेस गरी हेरौँ, आयो सेलेक्ट स्टार फ्रम यो है, वेयर आइडी यो आयो है। ओके, अब मैले के गरेँ त भन्दाखेरि यसले गरेन क्या, डलर डाटाको आइडी गऱ्यो भने के हुन्छ हेरौँ त। यहाँसम्म बुझिरहेछ? बुझिरहेछ? ओके है, एकचोटि यसो गरौँ है। मैले सिङ्गल रो लिँदाखेरि कसरी लिने यार, यहाँबाट हेरेर गर्दा नि हुन्छ है, गर्न चाहिँ। ल्याउन त बाहिर छ, यहीँ बाहिर छ। ओके हेरौँ है एकचोटि। Okay, set fetch mode is not member not function भन्छ के आयो। ओके, यहाँनिर एउटा सेलेक्ट गर्नलाई चाहिँ एक्जिक्युट गर्यो। एक्जिक्युट गरिसकेपछि हेरौँ है त के गर्छ यसले, के भन्यो। ल ठिकै छ, यो भोलि हेरौँ है, भोलि पर्सि हेरौँ एकचोटि। यो यहाँबाट कनेक्सन भयो नि, यो कनेक्सन भइसकेपछि यो डाटाले के गर्छ त भन्दाखेरि डाटाहरू आउँछ अनि तल गएर के गर्ने हो त, इको मात्र गर्दै जाने हो, सेम इको मात्र गर्दै जाने हो। उफ, ओके, यहाँनिर गएर यो भएन, वेयर आइडी इक्वल टु यो, यसले यो एक्जिक्युट गरिसकेको छ, पिडिओ कनेक्सन गरेको छ होइन, अनि यहाँनिर कनेक्सन यो गरेको छ, पिडिओ नै गरेको छ होइन। सो पिडिओ देखाइरहेको छ कि छैन, पिडिओ नै छ। एन्ड then execute गर्यो। एक्जिक्युट गरिसकेपछि यसले यो यहाँनिर देखाइ नै डलर डाटाको फेच के छ त यहाँनिर, PDO equal to fetch all पनि छ, फेच अल भन्ने छ ल, फङ्सन नै देखाइरहेको यहाँनिर नदेखाएको। ओके है, यसलाई एकचोटि कपी गरौँ है। ओके, पिएचपीमा नि डाटाबेससँग कनेक्सन गर्ने तिनवटा मेथड छ क्या, एउटा पिडिओ छ, एउटा माइएसक्यूएलआई भन्ने छ, एउटा माइएसक्यूएल भन्ने छ होइन। म जस्ट यहाँबाट एकचोटि गर्छु मात्रै। पासवर्ड ब्ल्याङ्क हाम्रो के थियो त, न्युज पोर्टल थियो होइन। सो यो भयो। एन्ड यहाँनिर गएर हामीलाई के चाहिएको त, सरी Select star from users होइन, where ID is equal to dot यो चाहिएको कनको क्वेरी भयो होइन। अब यहाँबाट var dump dollar रिजल्टको नम रोज भनेर भनेको छ होइन, अथवा फेच यसो गरौँ है। ओके, यसले के गर्छ एकचोटि हेरौँ है त, यसले नि केही न केही त दिनुपर्छ। ओके, यसरी आइरहेछ ल हेर है, डाटा कसरी आइरहेछ त्यहाँ हेर है। है डाटा कसरी आइरहेछ त भन्दाखेरि हेर त, डाटा एरेमा 7वटा आइरहेछ, एउटा एरेमा आइडी नेम यसरी आइरहेछ। फेच यसोको ठाउँमा अर्को पनि होला पख एकचोटि, फेच यसोको ठाउँमा फेच अन्डरस्कोर रोमा त गरौँ त ल। ओके, यसरी आइरहेछ हेर त है। हामीलाई एउटा मात्र रो चाहिएको हो, त्यो भएर यहाँबाट डाटामा यसरी आइरहेछ एरेभित्र, ठिक छ। जेरोमा के छ, स्ट्रिङ 15 छ, स्ट्रिङमा 8 छ, अनमोल केसी छ। यो मिलेन, हामीलाई यो फेच यसो नै गर्नु पर्यो। यहाँनिर गएर नेम्ड एरे नै चाहिन्छ हामीलाई नेम्ड एरे नै चाहिन्छ है। फेच यसो नै गरौँ न, हामीलाई नेम एरे नै चाहिन्छ। आइडी चाहिँ 15 हो, नेम चाहिँ अनमोल केसी हो, यसरी आइरहेछ। अब हामीलाई के चाहियो त, के छ त भन्दाखेरि यहाँनिर गएर एकचोटि, ओके मैले यहाँनिर गएर के गरिदिएँ त भन्दाखेरि अब मलाई एकचोटि यहाँनिर जाउँ होइन, dollar result is equal to के गर्नु पर्यो, रिजल्टको फेच यसो गर्यो, इको डलर रिजल्टको एकचोटि नेम गरी हेरौँ, हेरौँ है के आउँछ। अनमोल केसी आयो, आयो नि होइन, आयो नि होइन, अनमोल केसी आयो नि होइन। सो अब मलाई के चाहियो त यहाँ तल मलाई के चाहियो त यहाँनिर गएर यहाँ मैले यदि भ्यालु what PHP what यो इको डलर के थियो त हाम्रो रिजल्टको नेम गरेँ भने के हुन्छ त, अनमोल केसी आयो यहाँ, ठिक छ। अब मलाई के चाहियो, एड्रेस चाहियो, एड्रेस चाहियो, एड्रेसलाई म यहाँ लगेर इको एड्रेस, सरी प्लेस होल्डरमा होइन, यसलाई प्लेस होल्डरमा हाल्यो भने के हुन्छ, प्लेस होल्डरमा राख्यो भने त यो काठमाडौँ त आयो, यहाँ फेरि चेन्ज गर्न मिल्ने आएन होइन। हामीलाई के चाहियो त प्लेस होल्डरको सट्टामा भ्यालु चाहियो, ठिक छ, आयो। अब इमेल पनि चाहियो, इमेल पनि के हो त भ्यालु इमेल, ठिक छ, रिफ्रेस आयो। त्यसरी नै पासवर्ड, ल दुईवटा बाँकी रहेछ, पासवर्ड र कन्ट्याक्ट नम्बर नि राखौँ न, भ्यालु पासवर्ड, ठिक छ। एन्ड यहाँबाट भ्यालु के हो त कन्ट्याक्ट के छ त डाटाबेसको नाम नम्बर, ठिक छ। अब यो सबमिट होइन, रजिस्टर होइन, अब यहाँ के हुनु पर्यो त अपडेट हुनु पर्यो, ठिक छ। ओके, रिफ्रेस आयो, ठिक छ, ठिक छ। अब यो अपडेट एकचोटि घरमा गएर ट्राई गर्ने आफैले, इन्सर्टकै एसक्यूएल क्वेरी रन गर्ने हो, अपडेटको एउटा ट्राई गरौँ है। अनि म अर्को एउटा चिज चाहिँ यहाँनिर अब देखाउन गइरहेको छु है। ओके, अब म यो कोड पनि म तिमीहरूलाई सेयर गर्न मन लाग्यो, तिमीहरूले डाउनलोड गर्न मन लाग्यो, डाउनलोड गर्न मिल्ने बनाउन मन लाग्यो मलाई। जस्तै कि मैले यहाँ गरेको कोडै तिमीहरूले त्यहाँ तान्न मिल्नु पऱ्यो घरमा। सो त्यो एकदम इम्पोर्टेन्ट चिज छ है, हामीले पछि गर्नै पर्ने हुन्छ। सो यो एउटा गरौँ है, अहिलेलाई यो गरौँ, गिटल्याब भन्ने छ, gitlab.com है, नोट गरौँ है, नोट गरौँ है, gitlab.com है। gitlab.com मा गएर के गर्नु पर्यो, साइन इन गर्नु पर्यो, छैन भने के गर्नु पर्यो, अकाउन्ट क्रिएट गर्नु पर्यो, ठिक छ। सबले रजिस्टर गर्छ है, सबले रजिस्टर गर्छ है। लगइन विथ गुगल गर, लगइन विथ गुगल होइन, सबले रजिस्टर now नै गर। यहाँबाट रजिस्टर now गरेर सबले एकाउन्ट क्रिएट गर त, सबले यहाँनिर है एकाउन्ट भेरिफाई, इमेल भेरिफिकेसन सबले गर्छ गिटल्याबमा। ओके, what is GitLab त, म मेरो एकाउन्ट लगइन गर्छु है। मसँग भेरिफिकेसन कोड आइरहेको छ। gitlab.com है, यो सबैले एकाउन्ट क्रिएट गरेर, सबैले एकाउन्ट क्रिएट गर्छ, मलाई वाट्सएपमा इमेल एड्रेस पठाउँछ आफ्नो गिटल्याबको। ओके, के भयो, किन यहाँ त छैन त प्रोजेक्टमा मेरो केही पनि। ओके, ठिक छ है। यहाँनिर प्रोजेक्ट्समा अब म एउटा कुनै प्रोजेक्ट यो म एकचोटि स्टपै गरेँ।